हेलो नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि गोर्खे सलाम भन्न चाहन्छु। र आज चाहिँ म मेरो विशेष गरी मेरो एनएसआई नजिकै नै छ। एनएसआईको लागि म चाहिँ फिजिकल ट्रेनिङ कसरी गर्छु भन्ने तपाईहरुलाई म देखाउन गइरहेको छु। र रनिङ अनि पुसअप सिटअप कसरी गर्ने, के के एक्सर्साइज गर्छु मैले भनेर सम्पूर्ण म तपाईहरुलाई बताउन गइरहेको छु। तपाईहरुलाई पनि काम लाग्न सक्छ। यो भिडियो हेरेर तपाईहरुले पनि एनएसआई फिजिकल कसरी पास गर्ने भन्ने बारेमा तपाईहरुले पनि जान्न सक्नुहुन्छ। हुन्छ, सबैलाई धन्यवाद भन्दछु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला र एनएसआई पिएसपिडी सेक्युरिटी फिजिकल कसरी पास गर्ने भन्ने सम्बन्धी तपाईहरुले जानकारी लिनुहोला। हुन्छ, भिडियोलाई सुरु गरौँ है त।
सबैभन्दा पहिला म चाहिँ यसरी रनिङ गर्छु। रनिङ गर्ने मजाको ग्राउन्ड छ वरिपरि र रनिङ 2-4 राउन्ड गर्छु म। एकदमै मजा आउँछ रनिङ गरिसकेपछि, एक्सर्साइज गर्दा रनिङ गरिसकेपछि एकदमै मजा आउँछ। र रनिङ चाहिँ 2-4 राउन्ड आफूले गरिसकेपछि वार्मअप भइसकेपछि म चाहिँ फेरि ग्राउन्डतर्फ जान्छु। ग्राउन्डमा भलिबल खेलिरहेको हुन्छ मान्छेहरू, एकदमै रमाइलो हुन्छ। त्यहाँ चाहिँ ग्राउन्डमा पुगिसकेपछि एकदमै झनै रमाइलो हुन्छ। र यसरी एक्सर्साइज म सुरु गर्छु, यसरी जम्पिङहरू सुरु गर्छु। आज फर्स्ट दिन हो, त्यही भएर 5-5 रिपिट गरेको छु। तपाईहरुले चाहिँ यसलाई चाहिँ अझै बढाउँदै जानुहुन्छ। भोलि पर्सि म पनि बढाउँदै जानेछु। र मलाई मनपर्ने एक्सर्साइज चाहिँ यो एक्सर्साइज हो। एकदमै मजा आउँछ मलाई गर्नको निम्ति है। यस्तो मजा आउँछ कि यो रिपिट पनि आज 5-5 चोटि गरेको छु। यो रिपिटहरू पनि तपाईले बढाउँदै जान सक्नुहुन्छ र तपाईले आफूले जे गर्नुहुन्छ त्यो चाहिँ जुन एक्सर्साइज गर्नुहुन्छ त्यो चाहिँ दिनदिनै अथवा 2-3 दिनमा एकचोटि बढाउँदै जानुपर्ने हुन्छ है। मैले पनि आज सुरुवात गरेको छु, त्यो भएर अलिअलि एक्सर्साइज सुरुमा चाहिँ नर्मल गरेको छु। र बल खेलेर पनि बल खेल्न जाने भएको हुनाले अलिकति गाह्रो मतलब आत्तिएको छ, त्यो भएर पनि आज पहिलो दिनलाई यसरी बिताएको छु है।
यो चाहिँ मेरो एकदमै मनपर्ने एक्सर्साइज हो। एक्सर्साइजहरू
एक्सर्साइज अलिअलि तनाकतुनुक गर्यो। उतातिर पनि हेर्दैछु म ग्राउन्डतिर है, बल खेल्दैछन् केटाहरू, त्यो भएको हुनाले वेटिङ गर्दैछ केटाहरूले, लिफ्टर भएको हुनाले केटाहरूले वेट गर्दैछ होइन। र यसरी एक्सर्साइज गरिसकेपछि म चाहिँ तनाकतुनुक गरिसकेपछि ऊ पेट पनि लागेरहेछ है। ऊ भुँडी हेर त, ओ अब चाहिँ म चाहिँ सेटअप गर्छु है।
भयो। चाहिँ म
सेटअप गर्दैछु, पहिला पहिला अलिअलि गरेको, आज चाहिँ कस्तो हुन्छ हेरौँ है।
चाहिँ है पनि सक्छु सक्दिनँ थाहा छैन साथी हो।
गर्दैछु है। 10 रिपिट, 1 2 यसरी गर्दैछु है, 3 सकिँदो रहेछ है अलिअलि, 4। यो चाहिँ 15 चोटि गर्नुपर्ने हुन्छ, सजिलै तरिकाले गर्नुपर्ने हुन्छ। 15 चोटि अलिक गाह्रो भयो भने गाह्रो हुन्छ है, ट्राई चाहिँ गर्नुपर्ने हुन्छ। यसरी खुट्टा राखेर है, हात पछाडि राखेर गर्नुपर्ने हुन्छ है। मैले आज चाहिँ पहिलोचोटि 10 पटक गरेको छु है,
यो 10 गर्छु, मैले 15 नि सक्छु सक्न त, तर
10 पटक गरेको छु। अब चाहिँ पुसअप चाहिँ यसरी गर्छु म है।
म पुसअप गर्छु है।
पुसअप उता बल खेलेको पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। पुसअप गर्दा यी यसरी 1 2 3 4 5 6 7 8 9 10 यसरी तपाईँले पुसअप पनि दिनदिनै तपाईँले बढाउन सक्नुहुन्छ अथवा 2-3 दिनमा एकचोटि बढाउन सक्नुहुन्छ। भुँडी चाहिँ मजाले लाग्छ है, ओहो भुँडी देखिएछ, मजाले लाग्छ है। अब बल खेल्न जाने तयारी पनि भएको हुनाले है, हतार पनि भएको हुनाले आजलाई मैले यतिकै राखेँ।
आजलाई यति।
केही एक्सर्साइजहरू म दिनदिनै थप्दै जानेछु है।
अब भलिबल खेल्न हामी भलिबल खेल्न जाँदैछौँ। भलिबल खेलेर बाँकी चाहिँ अर्को दिनमा है फेरि।
अर्कोचोटि फेरि हामी अरू एक्सर्साइजहरू थप्नेछौँ र आजलाई यति नै, धन्यवाद।
धन्यवाद।